ल हामी चाहिँ अहिले धारापानी जाँदैछौँ। धारापानी जाने क्रममा यहाँ चाहिँ केराखेती गरेको ठाउँ र उखुबारी पहिले हामी चाहिँ यहाँको अवलोकन गरेर त्यसपछि धारापानी जानेछौँ।
हामी धारापानी जाने क्रममा बाटोमा माछा पोखरी र केराखेती अवलोकन गर्दै एकछिनपछि हामी चाहिँ उखुबारीतिर लाग्नेछौँ। यो माछा पोखरी हामी देख्न सक्छौँ। माछा पोखरीको साइडमा केराखेती छ। रमाइलो दृश्यसँगै हामी चाहिँ अगाडि बढिरहेका छौँ। दाङमा रहेको एक प्रसिद्ध ठाउँ उखुबारीमा हामी जाँदैछौँ। उखुबारी यहाँ चाहिँ उखु टन्न खेती गरेको हामी देख्न सक्छौँ। खेतीयोग्य जमिनमा धेरै चाहिँ उखु उत्पादन हुने ठाउँमा उखु लगाइरहेको हामी देख्न सक्छौँ र त्यहाँ हामी उखुको जुस खाएर चाहिँ हामी चाहिँ धारापानी प्रवेश गर्छौँ एकछिनपछि। अब हामी यति बेला उखुबारी प्रवेश गरिरहेका छौँ।
उखुको जुस चाहिँ हामीले त्यहाँ चाहिँ अर्डर गरिसकेका छौँ कटेजमा, त्यहाँ बन्दैछ उखुको जुस हामी देख्न सक्छौँ। र हामी हाम्रो आजको इन्जोय यात्रा उखुको जुससहित हामी चाहिँ फेरि धारापानीतर्फ लाग्नेछौँ एकछिनपछि। म तपाईँहरूलाई यसपछि धारापानीको पनि भिडियो ल्याउने नै छु। यहाँका रमाइला दृश्यहरू तपाईँहरूलाई म यो भिडियो मार्फत देखाउने छु। जुस हाम्रो आइसकेको छ, अब हामी इन्जोय गर्दैछौँ। यो चाहिँ उखुबारीमा आएर है विशेष फोटो हामी भिडियो लिने थिएनौँ। यहाँको दाङको उखुबारी कस्तो छ भनेर धेरै साथीहरूले भनिरहेको थिए, त्यही भएर यो चाहिँ दाङको उखुबारीको केही भिडियो देखाउन खोजेँ मैले। दाङ पुगेपछि धारापानी अनि उखुबारी केराखेतीको चाहिँ भिडियो लिनु भन्नुभएको थियो साथीले बाहिरबाट, मैले त्यही भएर यहाँको दृश्य देखाउन खोजिरहेको हुँ। हेर्नुहोस् यहाँ उखुको जुस यस्तो बन्छ। हामी चाहिँ तिनजना आइपुगेका छौँ। उहाँहरू चाहिँ हाम्रा केही अग्रजहरू त्यहाँ बाटोमा पर्खिराख्नु भएको छ, उहाँहरूले पहिल्यै जुस लिएर त्यहाँ हुनुहुन्छ। हामी चाहिँ अब जुसतिर लाग्यौँ, बाँकी अन्य भिडियो हामी जोड्ने नै छौँ।
उखुबारीको मिठो जुस खाइसकेपछि हामी चाहिँ अब धारापानीतिर लाग्छौँ। यो दृश्य हो धारापानी नजिकैको। अब हामी धारापानी पुग्न लागिरहेका छौँ। विश्वको सबैभन्दा अग्लो त्रिशूल भएको ठाउँ हामी गेट लिएर पुग्न लागिरहेका छौँ यति बेला।
हेलो गाइज, हामी यति बेला धारापानीको यो ठुलो पोखरी हामी देख्न सक्छौँ। यो ठुलो एकदम रमणीय स्थल बनाएको रहेछ। यहाँ एकदम ठुलो पोखरी छ, यसमा माछा पौडिरहेको देखिरहेका छौँ हामीले। हेर्नु त कति राम्रो, बिचमा रुखहरू छ, पानीको बिचमा रुखहरू छ। हामी चाहिँ आजको इन्जोय यात्रा धारापानीको एकदम घुमघाम हुँदैछ। हामी चारजना चाहिँ घुम्न आएका छौँ धारापानीमा। तपाईँहरूलाई यहाँको पोखरी, यहाँका रमणीय स्थलहरू देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो?
राम्रो छ, एकदम बढिया छ नि, हेर्नु न। माछा पनि हालेको छ।
माछा पनि छ है, वाउ रमाइलो स्थल। ओके,
हामी धारापानी स्थितको गेटमा प्रवेश गर्न लागिरहेका छौँ। अब गेट प्रवेश गरिसकेपछि भित्रका विभिन्न किसिमका दृश्यहरू म तपाईँहरूलाई यो भिडियोमा देखाउने नै छु। अन्तिमसम्म हेर्दै गर्नुहोला।
विश्वकै सबैभन्दा अग्लो त्रिशूल भएको ठाउँ ग्राउन्डमा प्रवेश गरेका छौँ। हामी देख्न सक्छौँ साँच्चैकै विश्वको सबैभन्दा अग्लो त्रिशूल दाङको धारापानी भन्ने ठाउँमा। नआएकोलाई चाहिँ विश्वकै सबैभन्दा अग्लो त्रिशूल कस्तो होला भन्ने त्यस्तो खालको जिज्ञासा हुनसक्छ मनमा। हामी हेर्न सक्छौँ यति अग्लो छ यो धारापानीमा रहेको त्रिशूल, जुन हिन्दू धार्मिक अनुसार हामी चाहिँ त्रिशूललाई पूजा गर्ने गर्छौँ। दर्शकबिन, यो नजिक रहेको यो रुख देख्न सक्छौँ हामी। यो साजको रुख, जुन रुख यो फिल्ड निर्माण गर्ने क्रममा यो रुखमा चाहिँ दोदरले खन्दै गर्दा, जेसिबीले खन्दै गर्दाखेरि एउटा साप भेटिएर यो रुखलाई चाहिँ छेकेको थियो अरे। यहाँको धार्मिक पहिलेका मान्छेहरूले यहाँ चाहिँ जुन निर्माण गर्ने व्यवसायीहरूले अगाडि कुरा गर्नुभएको थियो, यो चाहिँ सापले छेकिसकेपछि यो रुख रहेको अरे। अहिले यहाँ मन्दिर बनेको छ, ठुलो रुख बनेको छ, एकदम हराभरा रमाइलो रुख बनेको छ यो। त्यही भएर यो मन्दिर वरिपरि चाहिँ घेरबार गरेर यो रुखलाई यसरी चाहिँ राखिएको छ। यहाँ चाहिँ सापले छेकेको हुँदा खन्दाखेरि दोदरले चाहिँ निकाल्दाखेरि यो जमिन, यो भूगोललाई सम्मै बनाउँदाखेरि, सम्याउँदाखेरि चाहिँ साप भेटिएर सापले यो रुख छेकेको हुँदा यसलाई चाहिँ कम्पाउन्ड गरिएको छ, हामी देख्न सक्छौँ। यो अनौठो दृश्य हामी हेर्न सक्छौँ। हेर्नु त, मन्दिरको बिचबाट यति धेरै ठुलो रुख, साजको फलौकी हो, फलौकी साजको रुख मन्दिरको बिच सेन्टरबाट हामी हेर्न सक्छौँ। बिच सेन्टरबाट यसरी ठुलो रुख चाहिँ मन्दिरको बिच सेन्टरबाट यसरी माथि फैलिएको छ, यति धेरै ठुलो रुख। यो चाहिँ रुख काट्दाखेरि नछिनेर, रुख चाहिँ नढलेर भोलिपल्ट आउँदा पूर्ण रूपले उस्ताको उस्तै भएको यहाँको धार्मिक विश्वासभन्दा पनि यहाँका यो मन्दिर समितिले अघि भन्नुभएको थियो। यो रुख चाहिँ यो ग्राउन्ड बनाउँदाखेरि काट्दाखेरि यो रुख चाहिँ नढलेर भोलि बिहान आउँदा उस्ताको उस्तै भएको यहाँको यो मन्दिर निर्माण व्यवसायीहरूले, मन्दिर निर्माण समितिहरूले चाहिँ भन्नुभएको थियो अघि।
हामीले त्यहाँका सबै ठाउँहरूलाई अवलोकन गरिसकेपछि धारापानी, केराखेती, उखुबारी लगायतका त्यहाँका रमाइला दृश्यहरूलाई अवलोकन गरिसकेपछि तपाईहरुलाई भिडियो मार्फत देखाइदियौँ र तपाईहरुले हेरिसकेपछि तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। हामी अहिले यो बबई खोला तरेर, धारापानीबाट यो बबई खोला तरेर घोराईतिर फर्क्यौँ। बाँकी यस्तै भिडियोहरू, यस्तै अर्ग्यानिक भिडियोहरू म ल्याइरहने नै छु। हाम्रो च्यानललाई माया गरिदिनु होला। म अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।